आज मिति 2083 साल भदौ 9 गते मंगलबार, नेपाल सम्बत 1146 अगस्त 25 तारिक सन् 2026।
सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
11 सचिव र 72 सहसचिव सहित झण्डै 2700 कर्मचारीको दरबन्दी कटौती। संघीय कानून निर्माणको जालझेलले प्रदेश र स्थानीय सरकार अधिकार प्रयोगबाट वञ्चित।
बलात्कार घटनामा सरकार, समाज र सञ्जाल संवेदनहीन। अधिकांश आफन्त र चिन्जानबाटै दैनिक 4 बालिका पीडित।
दलहरू बीचको आन्तरिक किचलोले बागमती प्रदेश सरकार नयाँ सरकार अन्यलमा, मुख्यमन्त्रीलाई विश्वासको मत जुटाउन सकस। कर्णालीमा नेकपा भित्रै विवाद।
इरान धराशायी बनेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, व्यापक आर्थिक प्रतिबन्धको चेतावनी।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपालको पहिलो जित, हर्बर्ट हरिकेन्स 39 रनले पराजित।
समाचार अब विस्तारमा। संघीय मन्त्रालयमा अस्वाभाविक र बढी कर्मचारी रहेको भन्दै आलोचना भइरहँदा सरकारले धमाधम दरबन्दी कटौती गरिरहेको छ। सरकारले गरेको नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M को प्रारम्भिक नतिजामा 2577 संघीय कर्मचारी फाजिलमा पुगेका छन्। यो विशिष्ट श्रेणी सचिवतर्फ 11, प्रथम श्रेणी सहसचिवतर्फ 72 र उपसचिवमा 139 सहितको संख्या हो। संघीय संरचना चुस्त बनाउने भन्दै सरकारले 4 मन्त्रालय नै खारेज गरेको थियो। प्रशासनिक सुधार मितव्ययिता कायम गर्दै कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्यले गत 30 वैशाखको मन्त्री परिषदको निर्णयबाट नयाँ कार्यविभाजन नियमावली स्वीकृत गरी संघीय मन्त्रालयको संख्या 18 कायम गर्ने कार्यविभाजन गरेको थियो। मन्त्रालय खारेज गर्ने, एक आपसमा गाभ्ने र नयाँ थप्ने गरेपछि नयाँ दरबन्दी निर्धारण गर्न सरकारले O&M थालेको थियो। सैद्धान्तिक मार्गदर्शन दिएर सरकारले मन्त्रालयहरूलाई O&M गरेर दरबन्दी एकिन गर्न भनेको थियो। सोही बमोजिम मन्त्रालयहरूले O&M गरेका थिए। सरकारले चालू आर्थिक वर्षको बजेटमा पनि मन्त्रालय सहित विभिन्न कार्यालय र दरबन्दी कटौतीबाट बचत हुने रकम प्रशासनलाई दक्ष बनाउन उपयोग गर्ने नीति लिएको छ। प्राप्त विवरण अनुसार दरबन्दी कटौती भएका 11 सचिवमा राजस्व सचिव, साबिक युवा तथा खेलकुद मन्त्रालय, साबिक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा जनसंख्या तथा प्रशासनतर्फका एक एक गरी 4 सचिव छन्। साबिक खानेपानी मन्त्रालय, साबिक शहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र शिक्षाका प्राविधिक तर्फका एक एक गरी 4 सचिवको दरबन्दी कटौती भएको छ। नारायणहिटी दरबार संग्रहालयमा विशिष्ट श्रेणी सरहको नियुक्ति हुने गरेकामा उक्त दरबन्दी पनि कटौती गरिएको छ। यो निजामतीतर्फको विशिष्ट श्रेणी नभए पनि O&M उक्त दरबन्दी कटाइएको छ। नेपाल ट्रस्टको कार्यालयमा पनि सचिवको दरबन्दी आवश्यक नभएको सरकारको निष्कर्ष छ, तर ट्रस्ट ऐनमा सचिवको दरबन्दी हुने व्यवस्था भएकाले ऐन संशोधनपछि मात्रै कटौती गर्ने बताइएको छ। यस्तै सार्वजनिक खरिद अनुगमन कार्यालयमा हाल कायम रहेको प्रशासनतर्फको दरबन्दी कटौतीमा परे पनि त्यहाँ प्रशासनको सट्टा इन्जिनियरिङ क्लस्टरतर्फको कायम गर्ने गरी O&M स्वीकृत भएकाले संख्या यथावत नै रहने देखिन्छ। राष्ट्रिय सतर्कता केन्द्रमा हाल इन्जिनियरिङ क्लस्टरको सचिवको दरबन्दी काटेर प्रशासन कायम गर्ने गरी स्वीकृत भएको छ। नयाँ गठन भएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा सचिवको नयाँ दरबन्दी थप्ने गरी O&M स्वीकृत भएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
नेपालको संविधान जारी भएको एक दशक पूरा भइसक्दा पनि संघीयता कार्यान्वयनसँग जोडिएका मुख्य विधेयकहरू अझै टुङ्गोमा पुग्न सकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको वर्तमान सरकारले घोषणा गरेका 166 विधेयक सूचीमा संघीयतासँग प्रत्यक्ष जोडिएका महत्वपूर्ण विधेयकहरू प्राथमिकतामा छैनन्। सरकारले 166वटा विधेयकलाई 3 चरण, पहिलो चरण साउन कार्तिक, दोस्रो चरण मंसिर फागुन, तेस्रो चरण चैत असारमा सदनमा प्रस्तुत गर्ने गरी विभाजन गरेको छ। सूचीमा संघीयता कार्यान्वयनमा बल पुर्याउने अर्थतन्त्रसँग सम्बन्धित विधेयक छैनन्। संघीय निजामती सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विद्यालय शिक्षा, वन, स्वास्थ्य जस्ता संघीयता सुदृढ बनाउने ऐन निर्माणमा भएको ढिलाइले संविधान अनुसार प्रदेश र स्थानीय तहले अधिकार प्रयोग गर्न पाएका छैनन्। अधिकार केन्द्र सरकारमै सीमित हुँदा संघीयताको अनुभूति जनताले गर्न पाएका छैनन्। संविधान सभाबाट संघीय गणतान्त्रिक व्यवस्था सहितको संविधान 2072 असोजमा जारी भएसँगै मुलुकमा 7 प्रदेश बने, 753 स्थानीय तह बने, प्रदेश र स्थानीय सरकार पनि बने। प्रदेश राजधानी र स्थानीय तहको केन्द्र तोक्ने काम भयो। राज्यका हरेक निकायमा महिलाको 33% प्रतिनिधित्व सुरक्षित भयो, तर संविधानले तोके अनुसार संघीयतालाई सुदृढ बनाउने ऐनहरू नबनेको राष्ट्रिय सभाका पूर्व सदस्य एवं कानूनविद राधेश्याम अधिकारी बताउनुहुन्छ। सरकार संघीय कानूनलाई प्राथमिकतामा राखेर अघि बढाउनु पर्ने सरकार उहाँको सुझाव छ। उहाँका अनुसार संघीयतालाई आर्थिक रूपमा बलियो बनाउन विदेशमा रहेका नेपालीले पनि नेपालमा लगानी गर्न मिल्ने गरी कानून निर्माण हुनुपर्छ। विद्युत सम्बन्धी छुट्टै कानून बनाउनुपर्छ। एक दशकसम्म पनि संघीयतालाई बलियो बनाउने प्रशासनिक, वित्त, शैक्षिक र ऊर्जा सुरक्षा लगायतका कानून बन्न नसक्नु संघीयता कमजोर नसक्नुका कारण संघीयता कमजोर बनिरहेको उहाँ बताउनुहुन्छ। संघीय कानून निर्माणमा जालझेल शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
गत साता बाह्रमा बालिकामाथि भएको निर्मम बलात्कार र हत्याको घटना अझै सेलाइसकेको छैन। यो घटनामा व्यक्तिगत गोपनीयताका विषयमा सरकारी संयन्त्रमाथि मात्रै प्रश्न उठेको छैन, विद्यमान कानूनी प्रणालीबारे समेत बहस शुरू भएको छ। घटनाको छैटौं दिन सरकारले पीड़ित परिवारसँग सम्झौता त गर्यो, तर यसबीचमा मृतक बालिकाको गोपनीयताबारे सरकार, संचार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता र अधिकारकर्मीहरूले नै ख्याल गरेनन्। कतिसम्म भने यो घटनामा जोडिएका मन्त्रालय मन्त्रीहरूले पीड़ित बालिकाको गोपनीयता कायम राख्नुपर्ने कानूनी व्यवस्थाकै उल्लंघन गरे। सरकार र पीड़ित पक्षबीच भएको सम्झौता पत्र जुन सरकारी पक्षले नै सार्वजनिक गर्यो, त्यसमा पनि पीड़ित बालिकाको गोपनीयता उल्लंघन गरिएको छ। गृहमन्त्री सुदन गुरुङ, कानून मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, महिला तथा बालबालिका मन्त्री सीता बादी र कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीद्वारा हस्ताक्षरित उक्त सम्झौता पत्रमै पीड़ित बालिका र उनको परिवारको नाम उल्लेख गरिएको छ। कानून बनाउने र कार्यान्वयन गराउने जिम्मेवारी बोकेका पाँच पाँचजना मन्त्रीले हस्ताक्षर गरेको दस्तावेजमै कानूनी प्रावधानको उल्लंघन गरिएको छ। नेपालको अपराध पीड़ित संरक्षण 2075 को दफा 6 ले गम्भीर प्रकृतिका अपराधको अनुसन्धान चलिरहँदा पीड़ितको गोपनीयता पूर्ण रूपमा कायम गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर कानूनको यो मर्मलाई कुल्चिँदै मन्त्री र उच्च अधिकारीहरूले नै सामाजिक सञ्जालमा पीड़ित परिवारको तस्बिर छ्यापछ्याप्ती बनाए। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालको पोस्टमा घटनाको फिहरिस्त मात्रै दिएनन्, पीड़ित बालिकाको नाम र उमेर पटक पटक उल्लेख गरे। यस्तै शैली कानून मन्त्री, महिला तथा बालबालिका मन्त्री र कृषि वन तथा वातावरण मन्त्रीले समेत देखाए। मन्त्रीहरूले पीड़ितको गोपनीयताबारे कति पनि संवेदनशील नभइरहेका बेला संचार मन्त्री विक्रम तिमिल्सिनाले सामाजिक सञ्जालमा विद्यमान कानूनी व्यवस्थाबारे सम्झाइरहेका थिए। अधिवक्ता प्रवीण भट्ट गोपनीयता कायम गर्नुको अर्थ पीड़ितको नाम मात्र लुकाउनु नभएको बताउँछन्। अधिवक्ता विराज थापा राज्यको जिम्मेवार निकायबाटै भएको यो लापरवाहीले समाजमा गलत भाष्य स्थापित गर्ने खतरा औल्याउँछन्। सरकारवाला निकायसँगै सर्वसाधारण र संचार माध्यमले पनि उल्लंघन गरेका छन्। सामाजिक सञ्जालको वालदेखि सड़कका प्ले कार्डसम्म पीड़ितको नाम र तस्बिर सतासुल्ल छन्, जबकि बाल मैत्री संचार निर्देशिका 2073 को दफा 4 जले यौन हिंसा वा दुर्व्यवहारमा परेका बालबालिकाको परिचय खुलाउन नहुने व्यवस्था गरेको छ भने दफा 4 ङले पहिचान खुल्ने गरी तस्बिर, रेखाचित्र वा श्रव्य दृश्य सामग्री प्रयोग गर्न रोक लगाएको छ। यसैबीच बाराको जितपुर सिमरा उपमहानगरपालिकामा आफ्नी नाबालक छोरी बिहान 8 बजेदेखि हराएको भन्दै खोजतलासका लागि बाबुआमाले 31 साउनमा लिखित निवेदन दिए। घर छेउमा खेलिरहेकी छोरी एकाएक हराएपछि सुरुमा परिवार आफैले खोजी गर्यो, पछि स्थानीयको समेत सहयोग लिएर खोज तलास भयो। फेला नपरेपछि इलाका प्रहरी कार्यालय सिमरामा 11:15 बजे आमाले लिखित निवेदन दिँदै प्रहरीको सहयोग खोजेकी थिइन्, तर प्रहरीले उजुरी जति गम्भीर बनेर लिनुपर्ने थियो त्यति नदेखाएको परिवारको गुनासो छ। प्रहरीले घटनामा संलग्न भएको आरोपमा स्थानीय 16 वर्षीय किशोर र 24 वर्षीय युवालाई पक्राउ गर्यो। सोमबार आरोपित किशोरको बयान प्रहरीबाटै सार्वजनिक हुन पुग्यो। बारा प्रहरीका अनुसार स्वास्थ्य परीक्षणका लागि चिकित्सकले गरेको सोधपुछको भिडियो प्रहरीले खिचेपछि सार्वजनिक भएको देखिएको छ। भिडियो लिक गरेको आरोपमा एक प्रहरीलाई पक्राउ गरिएको र यसमा संलग्न जो कोहीलाई कारवाही गरिने डीएसपी मिनबहादुर घले बताउँछन्। सार्वजनिक भिडियोमा ती किशोरले बालिकाको बलात्कारपछि हत्या गरेको स्वीकारेका छन्। बयानको भिडियो खिचिरहँदा जिल्ला प्रहरी कार्यालयका अधिकृत र अस्पतालमै खटिएका अरू दुई प्रहरी पनि त्यहीँ थिए, तर प्रहरीबाट पीड़ितको सार्वजनिक सूचनामाथि खेलाँची भएको यो पहिलो पटक भने होइन। 10 साउन 2075मा कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खाममा हराएकी 13 वर्षीय बालिका निर्मला पन्तको खोजी गरिदिन आग्रह गर्दा पनि प्रहरीले पीड़ितको कुरा राम्ररी सुनेको थिएन। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
बाह्र सिमाराकी 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्याको घटनाले देश स्तब्ध छ। अबोध बालिकामाथि भएको यो अपराधले धेरैलाई आक्रोशित र आन्दोलित बनाएको छ। गरिमा एक प्रतिनिधि हुन्। दिनमै उनी जस्ता 4 बालिका बलात्कृत हुने गरेको तथ्याङ्कले देखाउँछ। त्यसमा एक पीडित 10 वर्ष मुनिकी हुन्छन्। अझ डरलाग्दो त अधिकांश पीडक आफन्त वा चिनजानकै हुन्छन्। 2082-83मा देशभर 2395 बलात्कारका घटना प्रहरीमा दर्ता भएकामा 1510 पीडित 18 वर्षभन्दा कम उमेरका बालिका छन्। त्यसमा पनि 221 पीडित 10 वर्ष मुनिका छन्। यस्तै 11 देखि 14 वर्ष उमेरका 522 र 15 देखि 16 वर्षका 446 जना छन्। 17 र 18 वर्षका पीडित 321 छन्। प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले बालिकाहरू अपराधीको सफ्ट टार्गेटमा पर्दै आएको बताउनुभयो। यसतर्फ अभिभावक र विद्यालय पनि उत्तिकै सजग हुनुपर्ने उहाँ बताउनुहुन्छ। साना बालबालिकालाई चक्लेट तथा खानेकुरा दिएर फकाई एकान्तमा लगेर बलात्कार हुने गरेका घटना धेरै रहेको प्रहरीको तथ्याङ्क छ। यसमा अभिभावक विशेष सचेत हुनुपर्ने उहाँको भनाइ छ। गरिमा चौधरीको बलात्कारपछि हत्या घटना छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन भएको छ। मध्य प्रदेश प्रहरी कार्यालयले एसएसपी प्रभु ढकालको अध्यक्षतामा समिति गठन गरेको हो। समितिमा काठमाडौँबाट समेत अनुसन्धानमा दखल राख्ने अधिकारीहरू पठाइएको छ। दिनमै 4 बालिका बलात्कृत, अधिकांश पीडक आफन्त वा चिनजानकै शीर्षकमा नयाँ पत्रिकामा समाचार छ। अब बाँकी समाचार। सत्ता साझेदार दलभित्रको आन्तरिक विवाद र अदालतमा दायर रिटका कारण अन्यल उत्पन्न भएपछि बागमती प्रदेशसभाको बैठक मंगलबार दिउँसो 4 बजेसम्मको लागि सारिएको छ। मुख्यमन्त्री किरण थापाले विश्वासको मत लिने तय भएको सोमबार हिजोको बैठक सत्तापक्षको किचलोले बस्न नसकेपछि प्रदेशसभा नियमावली 2074 को नियम 6(3) बमोजिम नयाँ मिति तय गरिएको छ। सत्ता साझेदार नेकपाका साथ असन्तुष्ट सांसद काठमाडौँमा रहेको र राप्रपा भित्रको विभाजनबारे उच्च अदालत हेटौँडामा रिट दायर भएकोले मुख्यमन्त्री थापाको लागि आवश्यक 53 सांसदको समर्थन जुटाउन चुनौतीपूर्ण बनेको छ। सत्ता साझेदार नेकपाका मन्त्री बन्न नपाएर असन्तुष्ट बनेका युवराज चौलागाई, रुकु चौलागाई, उर्मिला लामा, गंगानारायण श्रेष्ठ, लक्ष्मण लम्साल, कृष्ण खनाल सहित 7 सांसद काठमाडौँमा रहेकोले मुख्यमन्त्री थापा दबावमा पर्नु भएको छ। एमाले र नेकपाका दुवै सांसदले पक्षमा मतदान गरे पनि 2 मत अपुग हुने हुँदा राप्रपाका 12 मध्ये कम्तीमा 9 सांसदको साथ चाहिन्छ। तर राप्रपा भित्र विभाजन र अदालती किचलो शुरू भएको छ। केन्द्रीय निर्णय विपरीत संसदीय दलका नेता उद्धव थापाले सरकारलाई समर्थन गरेपछि सचेतक कुमारी तामाङले उच्च अदालत हेटौँडामा रिट दायर गरेकी छन्। मंगलबार आजको बैठकमा थापाले विश्वासको मत पाउँछन् या अन्यल कायमै रहन्छ भन्नेमा राजनीतिक चासो बढेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री कार्कीको पक्षमा कुल 57 मत परेको छ। विश्वासको मतको पक्षमा एमाले र नेपाली कम्युनिष्ट पार्टीका प्रदेशसभा सदस्यहरूले मतदान गरेका छन्। यता लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन गरिएको छ। नयाँ नियुक्त भएका दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य मन्त्रालय, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र कृष्णा कुष्मा थारूलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। कर्णाली प्रदेश सरकार विस्तारको विषयमा सत्ताको बागडोर सम्हालेको नेपाली कम्युनिष्ट पार्टी नेकपा भित्रै किचलो देखिएको छ। पार्टीको आन्तरिक विवाद थप पेचिलो बनेपछि मन्त्री छनौटको टुङ्गो लाग्न सकेको छैन। प्रदेश सरकारका मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता मंगलबहादुर शाही र पार्टीको प्रदेश नेतृत्वले आफ्नै तर्फबाट मन्त्रीको नाम टुङ्गो लगाउन नसकेपछि अन्तत पार्टीको केन्द्रीय नेतृत्व गुहार्नुपर्ने अवस्था आएको छ। मन्त्रालय भागबण्डामा सहमति भइसके पनि मन्त्री छनौटमै विवाद भएपछि सोमबारको लागि तय गरिएको 3 मन्त्रीको शपथ समेत अन्तिम समयमा आएर रोकिएको छ। प्रदेशमा सत्ता अदल बदलको किचलो, बागमतीका मुख्यमन्त्रीलाई विश्वासको मत जुटाउन सकस शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
नेकपा एमालेमा पेचुलो बन्दै गएको समग्र नीति र नेतृत्व पुनर्गठनको मुद्दा प्रक्रियागत रूपमा पनि असहज देखिएको छ। पार्टी पुनर्गठनका लागि विधान महाधिवेशन र महाधिवेशन प्रतिनिधि परिषदमा जान केन्द्रीय कमिटिले निर्णय गर्नुपर्ने हुन्छ। तर केन्द्रीय कमिटिमा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षकै बहुमत भएकाले प्रक्रियागत रूपमा यो मुद्दा अझै अघि बढाउन सहज नहुने देखिएको हो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल लगायतका नेताहरूले पुनर्गठनको विषय उठाए पनि ओलीले त्यसलाई पार्टीमा छलफल र सार्वजनिक कार्यक्रमहरूमा बोल्ने क्रममा ठाडै अस्वीकार गरिसक्नु भएको छ। उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा पार्टीको नीति र नेतृत्व पुनर्गठनका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। महासचिव पोखरेलले तयार पारेको प्रतिवेदनमा पार्टीको नीति र नेतृत्व परिवर्तनका लागि विधान महाधिवेशन र प्रतिनिधि परिषद भेलाको प्रस्ताव गरिएको छ। प्रतिवेदनमा विधान महाधिवेशन गरी नेताको निश्चित उमेर हद र कार्यकाल तोक्ने प्रस्ताव छ, तर ओलीले त्यसमा असहमति जनाउँदै प्रतिवेदन संशोधन गरी पुनर्गठनको सट्टा पुनर्जागरण शब्द प्रयोग गर्न भनेको एक पदाधिकारीले बताए। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल कांग्रेसको 15 महाधिवेशन रोक्न माग गर्दै 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा छुट्टा छुट्टै पूरक निवेदन दिएका छन्। देउबा र खड्काले हिजो वारिस मार्फत दिएको निवेदन दर्ता भएको भने छैन। सर्वोच्च अदालत प्रशासनले आज निवेदन दर्ता हुने जनाएको छ। सर्वोच्चका सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले प्राविधिक कारणले सोमबार पूरक निवेदन दर्ता हुन नसकेको र मंगलबार दर्ता हुने बताउनु भएको छ। दुईवटा निवेदन आएका छन्। प्राविधिक कारणले सोमबार दर्ता हुन सकेन, मंगलबार मात्रै दर्ता हुने भयो उहाँले भन्नुभएको छ। देउवाको तर्फबाट कानून व्यवसायी निवेदन लिएर गत शुक्रबार नै सर्वोच्च गएका थिए। खड्काको तर्फबाट भने सोमबार मात्रै निवेदन गएको हो। यसअघि निशा प्राप्त मुद्दाकै पूरक निवेदन भएकोले सो मुद्दाको अवस्था हेर्नुपर्ने र प्रक्रिया मिलाउनुपर्ने भएकोले ढिलाइ भएको एक अधिकारीले बताएका छन्। विशेष महाधिवेशन बारेको सर्वोच्चको फैसला पुनरावलोकन गर्न सर्वोच्चले निशा दिएपछि देउवा समूह उत्साहित बनेको छ। आधिकारिकता 14औं महाधिवेशन पक्षधरले नै पाउने विश्वास उनीहरूको छ। त्यसैले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म 15औं महाधिवेशन गर्न नहुने पक्षमा देउबा समूह रहेको छ। 15औं महाधिवेशन रोक्न माग गर्दै देउबा र खड्का सर्वोच्चमा। नयाँ पत्रिकामा समाचार छ।
3 वर्षभन्दा लामो समयदेखि 281 आयोजनाका 15,700 मेगावाट विद्युत खरिद सम्झौता पीपीए को पर्खाइमा छन्। पीपीए हुन नसक्दा ती आयोजनामा प्रवाह हुनुपर्ने अर्बौं रूपियाँको निजी लगानी समेत रोकिएको छ। सरकारले सन् 2035 सम्म 30,000 मेगावाट विद्युत उत्पादन गर्ने र त्यसको आधारमा त्यसको आधा आन्तरिक खपत गरी बाँकी निर्यात गर्ने महत्वाकांक्षी लक्ष्य अघि सारे पनि लक्ष्य पूरा गर्ने आधार मानिएका आयोजनाको पीपीए नै अनिश्चिततामा परेका हुन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको 994औं बैठकले 2081 चैत 12 गतेसम्म ग्रिड कनेक्सन सम्झौता गरेका 54 आयोजनाका 4,966 मेगावाट विद्युतको पीपीए गर्ने निर्णय गरेको थियो। निर्णयपछि प्राधिकरणले आवश्यक कागजात बुझाउन सूचना जारी गर्दै आयोजनाहरूलाई प्रक्रिया अघि बढाउने संकेत दिएको थियो। तर व्यवसायीका अनुसार सम्पूर्ण विवरण बुझाउन 4 दिनको मात्र समय दिइएको थियो। छोटो समयमै ऊर्जा उत्पादकहरूले आवश्यक कागजात बुझाए पनि त्यसपछि पीपीए प्रक्रिया अघि बढ्न सकेन। 15,000 मेगावाट बिजुली होल्ड शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
दुवै तहको परीक्षा पास गरी सवारी चालक अनुमति पत्र लाइसेन्स कार्डको पर्खाइमा रहेका सेवाग्राहीले साउन 1 देखि फेरि शास्ति पाउन थालेका छन्। लाइसेन्स नवीकरण गर्न तथा लिखित र ट्रायल परीक्षाको लागि अनलाइन आवेदन फारम भर्न, राजस्व बुझाउन, भरेको फारम प्रमाणित गर्न पनि सर्भरमा समस्या उत्पन्न भएको छ। यसबाट सेवाग्राहीले थप मर्कामा परेको गुनासो गरेका छन्। यातायात व्यवस्था कार्यालय भक्तपुर राधे राधेका सूचना अधिकारी शरद प्रसाद दंगालले देशैभरिका सबै यातायात व्यवस्था कार्यालयमा यातायात व्यवस्था विभागले लागू गरेको नयाँ सर्भरले काम नगरेको र साउनदेखि नै लाइसेन्स कार्ड छाप्ने काम पनि बन्द भएको बताउनुभयो। कार्यालयका एक कर्मचारीका अनुसार अहिले हरेक दिन 2 देखि 3 हजार अनलाइन आवेदन स्वीकृत हुन बाँकी रहने गरेका छन्, जबकि एक दिनमा देशभरिका सबै यातायात कार्यालयमा करिब 5000 अनलाइनबाट आवेदन भर्ने गरिएको छ। त्यसमध्ये 2 देखि 3 हजार आवेदन पेन्डिङमा रहने गरेका छन्। सवारी चालक अनुमति पत्रमा फेरि शास्ति शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
काठमाडौँ उपत्यकाको फोहोर वर्गीकरण गरेर नखुइने फोहोर मात्र विस्थापन गर्न निर्माण गरिएको थियो नुवाकोटको बन्चरे डाँडा ल्यान्डफिल साइट। तर काठमाडौँ उपत्यका, काठमाडौँ र ललितपुर महानगरपालिकासहित 18 पालिका र काभ्रेका मण्डन, देउपुर, धुलीखेल र बनेपाले फोहोर वर्गीकरण गर्न सकेनन् र सबै फोहोर व्यवस्थापन विस्थापन गर्दा ल्यान्डफिल साइट 4 वर्षमै भरिन थालेको छ। जबकि तत्कालीन शहरी विकास मन्त्रालय, हाल पूर्वाधार विकास मन्त्रालयले 20 वर्षका लागि भनेर ल्यान्डफिल साइट बनाएको थियो, तर 16 वर्ष बाँकी छँदै 70% भाग फोहोरले भरिएको छ। गत साता मात्रै पूर्वाधार विकास मन्त्रालयमा यसबारे छलफल पनि भएको थियो, कुनै निष्कर्ष निकाल्न सकेन। सिस्टोल भरिएपछि 18 भदौ 2078 देखि बञ्चरे डाँडामा फोहोर विस्थापन गर्न थालिएको थियो। भरिन थाल्यो बञ्चरे डाँडा ल्यान्डफिल साइट विकल्पबारे अन्यल शीर्षकमा नयाँ पत्रिकामा समाचार छ। पश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले लामो समयदेखि अलपत्र अवस्थामा रहेका समस्याग्रस्त बहुवर्षीय आयोजनाको ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। त्यसका लागि मन्त्रालयले बहुवर्षीय ठेक्काको अवस्था अध्ययन गरेर सुझावसहितको प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। नवनियुक्त भौतिक पूर्वाधार विकास मन्त्री ओम विक्रम भाट सरलले सोमबार हिजो पदभार ग्रहण गर्दै मन्त्रालय मातहतका बहुवर्षीय ठेक्काको अवस्था अध्ययन गर्न समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। नयाँ पत्रिकामा समाचार छ।
सर्वोच्च अदालतले दुग्ध किसानहरूका बक्यौता रकम तत्काल भुक्तानी गर्न र भुक्तानी चक्र नियमित बनाउन सरकारलाई परमादेश दिएको छ। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले दुग्ध उत्पादक किसानहरूको बक्यौता रकम भुक्तानीको सम्बन्धमा भएको सहमति कार्यान्वयन गर्न सरकारलाई परमादेश दिएको छ। डेरी उद्योग संघ र डेरी एसोसिएसनको करिब 6 अर्ब तथा दुग्ध विकास संस्थान डीडीसीको 90 करोड़ समेत करिब 7 अर्ब रूपियाँ किसानले भुक्तानी पाउन नसकेको बेला रिट निवेदन दायर भएको थियो। गोर्खापत्रमा समाचार छ।
नेपालमा आत्मनिर्भर अर्थतन्त्र निर्माणको बहस चलिरहँदा ठूलो आर्थिक सम्भावना बोकेको छाला उद्योग भने कच्चा पदार्थको अभाव र अव्यवस्थाका कारण ओझेलमा परेको छ। देशभित्रै प्रचुर मात्रामा कच्चा पदार्थ उपलब्ध भए पनि उचित संकलन र प्रशोधन हुन नसक्दा स्वदेशी उद्योगलाई समस्या परेको हो। छाला उद्योग महासंघका अनुसार नेपालमा छाला प्रशोधन उद्योगलाई व्यवस्थित गर्न सकिए वार्षिक 5 अर्ब रूपियाँसम्मको छालाजन्य वस्तु निर्यात गर्न सकिने सम्भावना छ। हाल मुस्किलले वार्षिक 50 करोड़ रूपियाँ बराबरको मात्र निर्यात भइरहेको महासंघका महासचिव मोहम्मद जुनैद इफ्तिखारले उल्लेख गर्नुभयो। गोर्खापत्रमा समाचार छ।
तनहुँका गाउँमा अध्ययनरत सामुदायिक विद्यालयका विद्यार्थीले कृत्रिम बुद्धिमत्ता एआई रोबोट र ड्रोन प्रविधिको प्रयोगबारे प्रत्यक्ष सिक्ने अवसर पाएका छन्। प्रविधिको पहुँचबाट टाढा रहेका विद्यार्थीलाई नयाँ पुस्ताको सिपसँग जोड्न यस्तो अभ्यास गरिएको हो। शुक्ला गण्डकी नगरपालिका साथ दुलेगौडामा आयोजित प्रविधि संवाद तथा प्रदर्शनीमा 33 सामुदायिक विद्यालयका करिब 400 विद्यार्थी सहभागी छन्। विद्यार्थीले पुस्तकमा पढ्दै आएका एआई रोबोट र ड्रोनलाई प्रत्यक्ष हेर्नुका साथै तिनको प्रयोगबारे व्यावहारिक जानकारी लिएका छन्। गोर्खापत्रमा समाचार छ।
विगतमा स्याउ बिक्रीका लागि बजारको समस्या झेल्दै आएका जुम्लाका किसानलाई यस वर्ष भने सहज भएको छ। किसानको बगैँचामै पुगेर दुईवटा सहकारीले स्याउ खरिद गर्न थालेपछि किसानलाई बजार खोज्दै हिँड्नुपर्ने बाध्यता हटेको हो। चन्दननाथ बहुद्देश्यीय सहकारी र पञ्चेश्वर बहुद्देश्यीय सहकारी संस्थाले किसानको बगैँचामै पुगेर स्याउ खरिद गरिरहेका छन्। गोर्खापत्रमा समाचार छ।
महेन्द्रनगरमा 29 करोड़ भन्दा बढ़ी रूपियाँ खर्च गरेर निर्माण गरिएको होल्डिङ सेन्टर प्रयोगविहीन अवस्थामा छन्। कोभिड-19 महामारीको समयमा संघीय सरकारले संक्रमित तथा शंकास्पद व्यक्तिलाई राख्ने उद्देश्यले निर्माण गर्न लगाएको होल्डिङ सेन्टर प्रयोगविहीन हुँदा जीर्ण बन्दै गएको छ। करिब 3 बिघामा बनेको होल्डिङ सेन्टरका 12वटा पक्की ब्लकमा 1000 जनासम्मको क्षमता रहेको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र सिंह महताले यो होल्डिङ सेन्टरलाई शीघ्र प्रयोगमा ल्याउने विषयमा अध्ययन भइरहेको बताउनुभयो। गोर्खापत्रमै समाचार छ।
भौगोलिक हिसाबले विकट रहेको सर्लाहीको चुरेवर्ती क्षेत्रमा यातायात सञ्चालन नहुँदा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आउनुपर्ने स्थानीय र बिरामी मरकामा परेका छन्। जिल्लाको चुरे भेगमा बर्खा लागेपछि 2 महिनादेखि यात्रुवाहक बस सञ्चालन हुन सकेका छैनन्। खोलामा बाढी नआएका बेला बोलेरो र ट्र्याक्टरले लालबन्दी बजारसम्म जोखिमपूर्ण किसिमले यात्रु ओसार्ने गरेका छन्। चुरे भेगमा गाडी नचल्दा शास्ति शीर्षकमा गोर्खापत्रमा समाचार छ।
अन्तर्राष्ट्रिय समाचार। इरान आर्थिक, सामाजिक र राजनीतिक रूपमा धराशायी भइसकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गर्नुभएको छ। वासिङटनले तेहरान विरूद्ध नयाँ आर्थिक दबाव अभियानका विवरण घोषणा गर्न तयार हुँदै गर्दा तेहरानले यसलाई अमेरिकाले हार स्वीकार गरेको रूपमा उपहास गरेको भन्दै ट्रम्पले यस्तो टिप्पणी गर्नुभएको हो। लगभग 6 महिना लामो युद्धपछि दुवै पक्ष गतिरोधमा फँसेका छन्। शान्ति वार्ता ठप्प छ। इरानले महत्वपूर्ण हर्मुज जल सन्धि बन्द राखेको छ भने वासिङटनले इरान विरुद्धको नौसैनिक प्रतिबन्ध कायम राखेको छ। घरेलु राजनीतिमा युद्धका आर्थिक असरबारे दबाव खेपिरहेको ट्रम्पले सैन्य कारवाहीबाट आर्थिक उपायतर्फ मोडिनु भएको हो। इरान पूर्ण रूपमा धराशयी भएको छ। राष्ट्रपति ट्रम्पले सोमबार निजी लगानीको सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा आफ्नै शैलीमा ठूला अक्षरमा गरेको पोस्टमा उल्लेख छ। उहाँले इस्लामिक गणतन्त्रलाई सहयोग जारी राखे कुनै पनि देश विश्वव्यापी बहिष्कृत बन्ने चेतावनी दिनुभएको छ। अमेरिका र इजरायलले फेब्रुअरीमा युद्ध शुरू गर्दा इरानको परमाणु कार्यक्रमलाई जोडेका थिए, तर लडाईँका सुरुवाती दिनदेखि नै ध्यान विश्वव्यापी तेल र ग्यास आपूर्ति मार्ग हर्मुज जलमार्गमा केन्द्रित भएको छ। तेहरानले अझै पनि जलमार्गमा नाकाबन्दी जारी नै राखेको छ।
खेल समाचार। नेपाल एले अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा पहिलो जित हात पारेको छ। नेपाल एले डार्विनको मारका क्रिकेट मैदानमा हिजो होबर्ट हरिकन्स एकाडेमीलाई 39 रनले हराएको हो। हरिकन्सको यो लगातार तेस्रो हार हो। नेपाल एले प्रतियोगितामा पहिलो जित हात पारेको हो। पहिलो दुई खेलमा नेपाल एलाई नर्थर्न टेरिटोरी स्ट्राइकले 8 विकेट र बंगलादेश हाई पर्फर्मेन्स 11ले 9 विकेटले हराएका थिए। तर नेपाल एले हिजो ब्याटिङ र बलिङ दुवैमा सुधार गर्दै जित निकाल्यो। टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 154 रन जोडेको थियो। मुख्य समाचारका शीर्षक फेरि एकपटक।
11 सचिव र 72 सहसचिव सहित झन्डै 2700 कर्मचारीको दरबन्दी कटौती। संघीय कानून निर्माणको जालझेलले प्रदेश र स्थानीय सरकार अधिकार प्रयोगबाट वञ्चित।
बलात्कार घटनामा सरकार, समाज र सञ्जाल संवेदनहीन। अधिकांश आफन्त र चिनजानबाटै दैनिक 4 बालिका पीड़ित।
दलहरू बीचको आन्तरिक किचलोले बागमती प्रदेश नयाँ सरकार अन्यलमा। मुख्यमन्त्रीलाई विश्वासको मत जुटाउन सकस। कर्णालीमा नेकपा भित्रै विवाद।
इरान धराशायी बनेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, व्यापक आर्थिक प्रतिबन्धको चेतावनी।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपालको पहिलो जित, होबर्ट हरिकेन्स 39 रनले पराजित।